नुवाकोटमा प्रदेश नम्बर 3 को यो कराते छनौट प्रतियोगिता सञ्चालन हुन गइरहेको छ। यसको लागि म सबैभन्दा पहिला शुभकामना व्यक्त गर्न चाहन्छु। यो प्रतियोगिता सफलतापूर्वक सम्पन्न होस् भनेर म प्रतियोगिताको सफलताको कामना गर्दछु। साथै यो प्रतियोगितालाई अहोरात्र रूपमा यहाँ ल्याएर यस्तो किसिमले अझ योभन्दा भव्य रूपले गर्नुपर्छ भनेर अहोरात्र खटिरहनुहुने यस नुवाकोट जिल्लाका कराते प्रशिक्षक उत्तम राईलाई पनि म आभार व्यक्त गर्न चाहन्छु।
म यो जिल्लामा व्यक्तिगत रूपमा राजु थापा र उत्तम गुरुङसँग व्यक्तिगत रूपमा यो सिन्टोर करातेलाई मैले दशौं वर्ष अगाडिदेखि मेरो व्यक्तिगत तर्फबाट र म पार्टीमा जिल्ला कोषाध्यक्ष हुँदै गर्दा पनि मैले सकेको सहयोग यो सिन्टोर करातेलाई गरेको कुरा यो राजु थापा र उत्तम गुरुङलाई राम्रोसँग थाहा छ। तेक्वान्दोमा हरिहर गुरुङलाई राम्रोसँग थाहा छ। तेक्वान्दो पनि अब नुवाकोटमा अन्तर्राष्ट्रिय काम हामी गराउँदैछौँ। त्यसमा हरिहर गुरुङ र खेलकुद समितिका अध्यक्षज्यू र खेलप्रेमी साथीहरू सबै यसमा हामी सबै सहयोग गर्न तयार छौँ। र अहिले खेलकुद समितिले फुटबल पनि नुवाकोटमा गराउँदैछ र हामीले सकेको व्यक्तिगत पार्टीगत तर्फबाट हामीले सकेको सहयोग भइरहेको र गर्ने तपाईँहरूलाई म भन्न चाहन्छु। र म खेलाडी साथीहरूलाई के भन्न चाहन्छु भने अन्त्यमा यहाँ भाषण गरेर धेरै कुरा हुँदैन। म खेलाडी साथीहरूलाई के भन्न चाहन्छु भने नेपालमा तपाईँहरूले देशलाई चिनाउन, आफूलाई चिनाउन र आफ्नो खेललाई चिनाउन जुन जिल्ला स्तरीय, नेसनल स्तरीय, अन्तर्राष्ट्रिय स्तरीय खेलाडीहरू।
गर्छु। Thank you, धन्यवाद, जय नेपाल।
जुन ढङ्गले अहिले सङ्घीय गणतन्त्र आइसकेपछि विभिन्न अधिकारका कुराहरू आएका छन् र विभिन्न क्षेत्रमा विभिन्न स्थानीय निकाय, नगर कार्यपालिका, गाउँ कार्यपालिका लगायत वडाहरूमा पनि यसले आफ्नै ढङ्गले कार्यक्रम बनाएर अगाडि जाने, खेलकुदको संरक्षण गर्ने, खेलकुदमा आफ्नो क्षेत्रमा रहेका स्थानीय निकाय, नगरपालिका र विभिन्न क्षेत्रमा रहेका खेलाडीहरूलाई।
स्तरीय कराते छनौट प्रतियोगिता सुरु भएको छ। यसमा म पाल्नुहुने सम्पूर्ण जिल्लाका खेलाडीहरू, प्रशिक्षक, टिम व्यवस्थापक, जुरी जजहरू र अतिथिहरूलाई म नुवाकोटमा हार्दिक स्वागत गर्न चाहन्छु। खास गरी हामीले यो खेललाई सम्पूर्ण पक्षको अपनत्व गराउनको निमित्त हामीले सबैलाई समेट्ने प्रयास गरेका छौँ कि यो खेलकुद त्यस्तो खेलकुद हो जसले यहाँ राजनीतिक दलको गन्ध आउँदैन, जात जाति भाषा भाषी विभिन्न धर्म संस्कृतिको विभेद यहाँ हुँदैन। जात जाति भाषाभाषी विभिन्न धर्म र संस्कृतिको साझा स्थल यो खेलकुद हो जसले सारा नेपालीलाई एकताको सूत्रमा बाँध्न उत्प्रेरित गर्छ, जसले सारा जात जाति र भाषाभाषीलाई अपनत्व ग्रहण गराउन सक्ने क्षेत्र यो खेलकुदले दिन्छ। त्यसो भएको हुनाले यो खेलकुदलाई अहिले वास्तवमै नेपाल सरकारले महत्त्वपूर्ण पाटोको रूपमा अगाडि लानुपर्छ, यसलाई उद्योगको रूपमा अगाडि लानुपर्छ। हामी बेरोजगार युवाहरूको उत्पादन गर्नुभन्दा क्षमतावान युवाहरूको उत्पादन गर्नु जरुरी छ। त्यो खेलकुदबाट सम्भव छ र सारा विश्वमा लेबरमा जाने हाम्रा भाइ बहिनीहरूलाई अब हामी गुरुहरू बनाएर संसारमा हामी उपलब्ध गराउन सक्ने क्षमताको विकास गर्नुपर्छ। त्यो खेलकुद हो, त्यसको जिम्मेवारी राज्यले लिनुपर्छ, राष्ट्रिय सरकारले लिनुपर्छ। म यो कुरो अहिलेको सन्दर्भमा थोरै कुरा भने, थोरै पारिश्रमिकमा बाँच्ने प्रशिक्षकहरूलाई, जज जुरीहरूलाई केही उत्साहित बनाएको छ। यसलाई परिमार्जनसहित अझ अगाडि बढाउनु जरुरी छ। र हामीले अस्ति भर्खरै हामी जिल्ला खेलकुद विकास समितिका 13 जिल्लाका अध्यक्षहरूले हामीले खेलकुद मन्त्री र सदस्य सचिवलाई गोष्ठीमा हामीले यही भनेका थियौँ, हामीले अब नयाँ हरेक कुरा नयाँ खोजेका छौँ। खेलकुदमा आमूल परिवर्तनको आवश्यकता छ। खेलकुदलाई बढी विकास गर्नुको निमित्त पूर्वाधारदेखि खेलाडी र प्रशिक्षकहरूको वृद्धि विकासको निमित्त बजेट बढाउन आवश्यक छ।
3 नम्बर प्रदेशका खेलाडी साथीहरूलाई र म अनुशासन भई खेल्न म आग्रह गर्न चाहन्छु र निर्णायक मण्डलज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु। हालसालै हाम्रो कराते महासङ्घको कुरा म छोटो गर्न चाहन्छु। आज म पनि भर्खर फेरि एकीकरण महासङ्घ भएको कारणले गर्दाखेरि पहिला केही मान्छेहरू कसैले काहीँ बनाएको मान्छेहरूले भनेर अन्तर्राष्ट्रिय महासङ्घ र नेपाल कराते महासङ्घ राष्ट्रिय खेलकुद परिषद एवं नेपाल सरकारले बनाएको राष्ट्रिय महासङ्घ थियो, त्यसको विवाद अन्त्य भएर अब नेपाल कराते महासङ्घ मात्रै भएको कुरा तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरूले जिल्ला जिल्लामा प्रदेशहरूमा भन्न चाहनुहुन्छ र अझै कोही खेती गर्ने मान्छेहरू अहिले कराते महासङ्घ एकीकरण भएर कोही लडिरहेका छन्, आदरणीय गुरुहरूलाई पनि नलड्न म फेरि हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू, हामी अब करातेको विकास गर्न, हाम्रो रामबहादुरको सङ्घ गरेर करातेको विकास गर्नको लागि हामी चाहिँ त्यसलाई लागत त्यसलाई सशक्त भएर लाग्ने पक्ष पनि बताउन चाहन्छु। र अर्को कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, अब अहिले यहाँ पनि हामीले 3 नम्बर प्रदेशमा अरू प्रदेशमा पनि भइरहेको छ। 3 नम्बर प्रदेशमा चारवटा अफिसियली कराते, झोलामुन्टी कराते धेरै छन्, तर सिधुङ्गे कराते, वादोर्य कराते, गोजोर्य कराते, सोतोकान कराते, चारवटा अफिसियली करातेहरूले यो प्रतियोगिता भइरहेका छन् साथीहरू। यो फेरि आउँछ अरू गेमहरू पनि प्रदेशहरूमा पनि बिस्तारो अब चाँडै विधान ऐन बनेर 3 महिनाभित्रमा नेपाल कराते महासङ्घको निर्वाचन हुनेछ। फटाहरूलाई तपाईँहरूले फ्याँकिदिनु र राम्रो राम्रो चाहिँ भूमिका गर्ने, करातेलाई साथ दिने, राम्रो करातेको विवेचना गर्ने र करातेलाई उच्च अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा सहयोग गर्ने कुरोहरूलाई म पदाधिकारी साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
होस् गरेँ मैले हल्का सुनाउँदै गरेँ। आचार्य भाइ, म एउटा सायरी भन्छु, सबैले वा वा भन्नुहोस् है। हुन्छ? हुन्छ कि नै? फुललाई माली हजुर, फुललाई माली हजुर, खै वा वा भने बोकाले जस्तो वा वा नभन्नु। फुललाई माली हजुर, फुललाई माली हजुर, कलाकारलाई ताली, म जस्तो ह्यान्डसमलाई चाहिँ के चाहिन्छ हजुर साली? अतिथि मेहमानलाई चाहिँ ताली पड्काउनुहोस् त एकचोटि जोरदार। के गर्ने, मसम्म भए सबै थर्किन्छ, यहाँ चाहिँ के गर्ने, भर्कै भर्किने। मेरो पनि त्यस्तै छ कि, हो कि होइन? सबै माथि बसेको छ। ल म देखाउँछु है त, हेर्ने हो। कस्तो भात खाएको छैन? भात छैन आयोजकले? आयोजकले भात दिएन? खै एकचोटि जोरदार ताली पड्काउनुहोस् त।
मैले अघि नै उद्घोष गरे अनुसार नेपालको प्रतिष्ठा, गौरव र इज्जत अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याएर बढाउन सफल नुवाकोटका होनहार तीनजना खेलाडीहरूलाई हामीले यो अवसरमा सम्मान गर्ने कार्यक्रम राखेका छौँ। साथसाथै उहाँहरूलाई हौसला स्वरूप हामीले जिल्ला खेलकुद विकास समितिको तर्फबाट नगद रूप प्रति व्यक्ति 5000 नगदसहित प्रमाणपत्रले उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम छ। म आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय सञ्जीव प्रवीणज्यूलाई, त्यस्तै गरेर विशिष्ट अतिथि उपमेयरज्यूलाई अनि कार्यक्रमका संयोजकज्यूलाई सभापतित्व आसन गर्न गइरहनु भएकोलाई अनि त्यसै गरेर जिल्ला खेलकुद विकास समिति सिरियो कराते सङ्घ जिल्ला शाखा नुवाकोट श्री अनु अधिकारी, पञ्चकन्या गाउँपालिका 4 थप्रेक नुवाकोट, सम्मान पत्र 2075 फागुन 25 गते। खेल राष्ट्रको पहिचान हो र खेलाडी राष्ट्रका गहना। खेलको माध्यमबाट आफू, समाज र राष्ट्रलाई विश्व सामु परिचित गराउने महान सपना बोकेर यो अभियानमा जुट्ने खेलाडी निजी स्वार्थ, व्यक्तिगत सुख सुविधा र आर्थिक तथा सामाजिक जटिलताको घेराभन्दा माथि उठी निरन्तर लक्ष्यतर्फ उन्मुख भइरहन्छन् र सिङ्गो विश्वको ध्यान आफू र आफ्नो मुलुकतर्फ आकर्षित गर्न सफल हुन्छन्। निरन्तरको परिश्रम, निष्ठा र समर्पणको पर्याय रूपी खेलाडीको पङ्क्तिमा आफूलाई अग्रस्थानमा उभ्याउँदै पञ्चकन्या गाउँपालिका 4 थप्रेक नुवाकोट निवासी पिता कृष्णबहादुर अधिकारी र माता लक्ष्मी अधिकारीका सुपुत्री तपाईँ सानै उमेरमा देशको प्रतिनिधित्व गरेर करातेको विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भई प्रदर्शन गर्नुभएको र उत्कृष्ट खेल कौशलको उच्च मूल्याङ्कन र प्रशंसा गर्दै आठौँ राष्ट्रिय प्रदेश नम्बर 3 छनौट प्रतियोगिताको उपलक्ष्यमा आयोजित समारोहमा नुवाकोट सिटिरो कराते सङ्घ तपाईँलाई हार्दिक सम्मान गर्दछौँ। आउँदा दिनहरूमा तपाईँको खेल जीवन सशक्त र सार्थक बन्दै जाओस् भन्ने शुभेच्छा सहित हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। उत्तम राई प्रमुख प्रशिक्षक नुवाकोट सिटिरो कराते सङ्घ, राजु थापा अध्यक्ष नुवाकोट सिटिरो कराते सङ्घ, बुद्धि प्रधान अध्यक्ष जिल्ला खेलकुद विकास समिति नुवाकोट, सञ्जु पण्डित प्रमुख अतिथि विद्युत नगरपालिकाका मेयर र सम्मानको निम्ति ग्रहणको निम्ति अनु अधिकारीज्यूलाई अगाडि स्टेजमा आउन अनुरोध गर्दछु। लेखिएको छ, खेल राष्ट्रको पहिचान हो र खेलाडी राष्ट्रका गहना। खेलको माध्यमबाट आफू, समाज र राष्ट्रलाई विश्व सामु परिचित गराउने महान सपना बोकेर यो अभियानमा जुट्ने खेलाडी निजी स्वार्थ, व्यक्तिगत सुख सुविधा र आर्थिक तथा सामाजिक जटिलताको घेराभन्दा माथि उठी निरन्तर लक्ष्यतर्फ उन्मुख भइराख्छन् र सिङ्गो विश्वको ध्यान आफू र आफ्नो मुलुकतर्फ आकर्षित गर्न सफल हुन्छन्। निरन्तरको परिश्रम, निष्ठा र समर्पणको पर्याय रूपी खेलाडीको पङ्क्तिमा आफूलाई अग्रस्थानमा उभ्याउँदै पञ्चकन्या गाउँपालिका 2 बस्ने पिता खड्गबहादुर सिमखडा र माता हेमकुमारी सिमखडाको सुपुत्र तपाईँ सानै उमेर देशदेखि देशको प्रतिनिधित्व गरेर कराते जोरदार तालीको गडगडाहट साथ उहाँलाई सम्मान व्यक्त गरौँ। सम्मान ग्रहण गर्नको निम्ति अगाडि आइदिन म सुश्री सङ्गीता डङ्गोललाई हार्दिक अनुरोध गर्दछु। तपाईँको भावी दिन सफलताको साथै यस जिल्लाको कराते प्रमाणपत्रद्वारा सम्मानित गरिएको छ। आदरणीय राजेश। यस्तै गरेर नुवाकोट सितेरो कराते सङ्घ जिल्ला शाखा नुवाकोट सम्मान पत्र 2075 फागुन 25 खेलको माध्यमबाट आफू, समाज र राष्ट्र विश्व सामु
परिचित गराउने महान सपना बोकेर यो अभियानलाई निजी स्वार्थ, व्यक्तिगत सुख सुविधा छरिएर बसेका युवाहरूलाई कराते खेलको ज्ञान दिए। सम्मान कार्यक्रम समाप्त भएको छ।
3 नम्बर प्रदेश स्तरीय कराते छनौट प्रक्रियामा विश्व कराते महासङ्घ, एसियन कराते महासङ्घ र नेपाल कराते महासङ्घको नियम रोकेको लागि सम्पूर्ण रेफ्रीको तर्फबाट निष्पक्ष खेल खेलाउँछु भन्ने शपथ गर्दछु।
सङ्घीयतापछिको संरचनापछि यो आठौँ राष्ट्रिय प्रतियोगिता प्रदेश स्तरीय कराते छनौट प्रतियोगिता नुवाकोटमा हुन गइरहेको छ। यसमा भाग लिन आउनुभएका खेलाडी भाइ बहिनीहरू र अन्य प्रतिनिधि सम्पूर्ण महानुभावहरूलाई म सर्वप्रथम यो हाम्रो विदुर नगरपालिकाको यो कवड हलमा यहाँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। मैले यो कार्यक्रममा खासै धेरै कुराहरू राख्न चाहिनँ। यो राष्ट्रलाई पहिचान गराउने खेलाडी भाइ बहिनीहरू हाम्रा देशका गहना हुन्। यिनीहरूलाई हामीले भोलिका दिनमा संरक्षण र सम्वर्धन गर्दै तपाईहरूले गरे खेल्ने हरेक किसिमका खेलहरूमा हामीले प्रोत्साहन र सम्मान गर्न सकेनौँ भने खेल क्षेत्रलाई अगाडि बढाउन सकिँदैन। त्यसो भएको हुनाले हामीले यो राष्ट्रिय विकासका कुरा उठाइरहँदा, समृद्धिका कुरा उठाइरहँदा विभिन्न तह र तब्काबाट, विभिन्न क्षेत्रबाट समृद्धिका नारा पुरा गर्ने सबैको पहल र सहयोग रहनेछ। खेलकुदले विशेष गरी आज नेपालको थुप्रै बजेटहरू र आर्थिक क्षेत्र हेर्ने हो भने स्वास्थ्य क्षेत्रमा खर्च भइरहेको छ। यदि खेलकुदलाई विकास गरेर लाने हो भने स्वास्थ्य क्षेत्रमा खर्च हुने 50% खर्च चाहिँ खेलकुद क्षेत्रमा को बढावा दिने हो भने त्यो क्षेत्र खर्च कम हुँदै जानेछ। त्यसै गरी विभिन्न क्षेत्रमा विभिन्न स्थानमा रहेका हाम्रा बालबालिकाहरूलाई आफ्नो संरक्षण आत्मरक्षाका निम्ति पनि अब खेलकुदको महत्त्वपूर्ण भूमिका रहने भएको हुँदा यो क्षेत्रलाई अब हामीले विभिन्न महत्त्वपूर्ण पाटोको रूपमा लिएर अगाडि बढाउनु पर्छ भन्ने हाम्रो उद्देश्य हो। विदुर नगरपालिकाले पनि खेलकुदका केही क्षेत्रहरूमा समेट्नको लागि हामीले केही बजेट पनि विनियोजन गरिसकेका छौँ। खेलकुदका केही क्षेत्रहरू समेट्दै लाने र राष्ट्रिय र अन्तर्राष्ट्रिय पहिचान गराउन सफल र अन्तर्राष्ट्रिय खेलकुद क्षेत्रमा भाग लिन जाने खेलाडी भाइ बहिनीहरूका लागि हामीले खेलाडीज्यूहरूका लागि प्रति व्यक्ति हामी एक पटकलाई रु 25,000 नगरपालिका भित्रका व्यक्तिहरूलाई दिने पनि हाम्रो नगरपालिकाले घोषणा गरिसकेको छ। त्यसै गरी राष्ट्रिय स्तरको खेलकुदमा जसले राष्ट्रिय मान्यता प्राप्त खेलाडी रहन्जेलसम्म प्रति महिना रु 10,000का दरले मासिक उपलब्ध गराउने पनि नगरपालिकाले व्यवस्था गरिसकेको छ। त्यसो भएको हुनाले अबका दिनमा हामीले यो नेपाललाई, यो मुलुकलाई समृद्ध बनाउन, यो नगरपालिकालाई समृद्ध बनाउन अन्य क्षेत्रमा झैँ गरी यो खेलकुदको क्षेत्रलाई पनि बढावा दिन जरुरी छ।
वास्तवमा यस कार्यक्रमका प्रमुख अतिथि अत्यन्तै खेलकुद प्रेमी पनि हुनुहुन्छ। हामी खेलकुदमा लागेको दशकौँ भइसक्दा पनि हामीलाई राम्ररी थाहा छ कि उहाँ यस विदुर नगरपालिकामा निर्वाचित भएर आएपछि खेलकुदका गतिविधिहरू अत्यन्त तीव्र गतिमा नुवाकोटमा सञ्चालन भइरहेका छन्।
विदुर नगरपालिका नुवाकोट जिल्लाको सदरमुकाममा रहेको छ। हरेक राष्ट्रिय स्तरको वा प्रदेश स्तरको वा जिल्ला स्तरको खेलहरू हुँदा विदुर नगरपालिकाको खेलमा एउटा भूगोलभित्र खेल गराउन पाउने यो हामीहरूले सौभाग्यको रूपमा लिएका छौँ। मैले हिजो फुटबल खेलको उद्घाटन कार्यक्रममा पनि आफ्नी केही भनाइ राख्ने क्रममा केही कुराहरू राख्ने अवसर पाएको थिएँ। लामो समय विशेष गरी राष्ट्रिय स्तरमा खेलकुद राम्रो छ, राम्रो रहेको छ। हाम्रो विदुर नगरपालिका नुवाकोट जिल्ला खेल क्षेत्रमा केही 20 वर्षको अवधि जुन टाइममा स्थानीय तहमा जनप्रतिनिधिहरू थिएनन्, त्यतिखेर केही सुस्ताएको अवस्था थियो। किनभने खेल क्षेत्रको पूर्वाधारको विकास गर्नको लागि अनि खेल क्षेत्रमा लाग्ने खेलाडीहरूलाई प्रोत्साहन गर्नको लागि जनप्रतिनिधिहरू रूपमा हामीले महसुस गरेका छौँ। त्यसै गरी आजको यो जुन 3 नम्बर प्रदेश स्तरीय करातेबाट आठौँ राष्ट्रिय प्रतियोगिताको लागि जसरी खेलाडी छनौट हुन गइरहेको छ, यसको लागि यो खालको छनौट प्रतियोगिता यहाँ हुनु पनि हाम्रो लागि विशेष नुवाकोट जिल्ला, त्यसमा पनि विशेष गरी विदुर नगरपालिका सौभाग्यको रूपमा हामीले लिएका छौँ। अहिले खेल क्षेत्रलाई प्रोत्साहित गर्नको लागि केही काम सुरु गरेको कुरा पूर्ववक्ता हाम्रो आजका विशेष अतिथि विदुर नगरपालिकाका उपमेयरज्यूले भनिसक्नु भएको छ। मैले त्यसमा थोरै छुटेका कुराहरू मात्र मैले जोड्न चाहेँ। हामीले राष्ट्रिय खेलाडीहरूको लागि पदक प्राप्त गर्नको लागि उहाँले जसरी अघि उद्घोष गर्नुभयो, नीतिको रूपमा हामीले त्यो कुरालाई अघि बढाइसकेका छौँ। सानै भए पनि आफ्नो स्रोत र साधनबाट हामीले प्रोत्साहनको सुरुवात गरेका छौँ। खेल क्षेत्रमा लाग्ने भाइ बहिनीहरूको लागि एउटा हौसला प्रदान गर्नको लागि सुरुवात गऱ्यौँ। अर्को कुरा, नुवाकोट जिल्लामा खेल पूर्वाधारको लागि त्यति राम्रो ग्राउन्ड नभएको कुरा, एउटा ग्राउन्ड हामीले निर्माण गऱ्यौँ। यसले मात्र यथोचित हुने छैन, हामीले कम्तीमा प्रदेश स्तरीय रङ्गशाला निर्माण गर्नुपर्छ भनेर समग्र नुवाकोट जिल्ला 12वटै पालिकाको हामीहरूको एउटा मात्र माग हामीले 3 नम्बर प्रदेश सरकारलाई राख्यौँ। त्यसको सम्बोधन स्वरूप विदुर नगरपालिका वडा नम्बर 5 मा रहेको चन्द्रज्योति स्कुलसँगै रहेको विदुर नगरपालिकाको आफ्नो जग्गा र स्कुलको आफ्नो जग्गा, केही सार्वजनिक जग्गामा अहिलेबाटै हामीले पूर्वाधारको निर्माणको लागि काम अगाडि बढाइसकेका छौँ। अहिले पहिलो चरणमा एक करोडको लागतमा त्यसको कम्पाउन्डको काम सुरुवात हुँदैछ र अनि ग्राउन्ड सुम्याउने काम सुरुवात गरिनेछ। सँगसँगै क्रिकेट ग्राउन्ड, क्रिकेट क्षेत्रमा पनि खेलाडीहरू अत्यन्त उत्साहका साथ अघि बढिरहनु भएको छ। यहाँ ग्राउन्ड अभाव छ। हिजो रहेको प्राधिकरणको ग्राउन्डमा क्रिकेटको गेम भइरहन्थ्यो भने अहिले त्यो प्राधिकरणले आफूले आफ्नो प्रयोगको लागि प्रयोग गर्न खोजिरहेको छ। त्यसको विकल्पमा हामीले विदुर नगरपालिका वडा नम्बर 2 मा रहेको जग्गा विदुर नगरपालिका नगरसभाले निर्णय गरेर क्रिकेट ग्राउन्डको लागि उपलब्ध गराउने हामीले निर्णय गरिसकेका छौँ। अघिल्लो साल 3 करोड रुपियाँ प्रदेशबाट विनियोजन भएको थियो, जहाँ हामीले जग्गा उपलब्ध गराउन पनि हामीले त्यति ध्यानाकर्षण भएन, हामी त्यसमा चुक्यौँ। अब आउँदो वर्षको लागि यही वर्षबाट हामीले क्रिकेट पूर्वाधार विकासको लागि पनि विदुर नगरपालिकाले चासो राख्नेछ र खेल क्षेत्रमा लाग्ने विशेष गरी जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आदरणीय प्रदीप प्रधानज्यू अत्यन्त खेल क्षेत्रमा हिजो पनि उहाँ खेलाडी अनि खेल क्षेत्रलाई माया गर्ने व्यक्तित्व भएको हुनाले उहाँको पनि अत्यन्त हामीसँग समन्वय छ अनि हामीले पनि खेल क्षेत्रमा विकास गर्नको लागि उहाँले अत्यन्त बढी ध्यानाकर्षण गर्नुभएको कारण र हाम्रो पनि उत्सुकता रहेको कारणले हामीले अगाडि खेल क्षेत्रलाई विकास गर्नलाई हर तर्फबाट अघि बढ्ने कुरा यहाँ समक्षले विश्वास राख्दै हामीले नीतिगत रूपमा विदुर नगरपालिका 13वटा वडा छ, एक वडा एक खेलकुद मैदानको रूपमा हामीले नीति बनाइसकेका छौँ र सँगसँगै बजेट पनि व्यवस्थापन गरेका छौँ। अब हरेक वडाको कुना र कुना कन्दरामा रहेका खेल प्रेमी अनि खेलमा इन्ट्रेस्ट राख्ने भाइ बहिनीहरूलाई खेलमा कसरी अघि बढाउने भन्ने उद्देश्यका साथ सबै वडाबाट खेलमा उहाँहरूले आफ्नो क्षमता प्रदर्शन गर्न सकुन् अनि त्यसबाट छनौट गर्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय खेल हाम्रो विदुर नगरपालिका भूगोलभित्रबाट हामीले उत्पादन गर्न सकौँ र विदुरको पहिचान दिलाउनको लागि विदुर नगरपालिकाले महत्त्वपूर्ण भूमिका गर्न सकोस् भन्ने उद्देश्यका साथ विदुर नगरपालिकाले त्यो खालको नीति लिएको छ भन्दै विदुर नगरपालिकाले थोरै नीतिगत रूपमा र खेलाडीहरूलाई प्रोत्साहन गर्ने कुरा राख्दै आज आठौँ राष्ट्रिय प्रतियोगिताको लागि 3 नम्बर प्रदेशभरिबाट विभिन्न जिल्लाबाट 13वटै जिल्लाबाट उपस्थित हुनुहुने सबैमा स्वागत गर्दै तपाईँहरूको खेल अवधिभरको विदुरको बसाई अत्यन्त सुखमय रहोस्। खेल क्षेत्रमा लाग्ने साथीहरू पनि अत्यन्त कुशलतापूर्वक अत्यन्त अनुशासित ढङ्गले तपाईँहरूले आफ्नो खेल प्रदर्शन गर्नुहुनेछ। तपाईँहरूको खेलको सिको यो विदुर नगरपालिका नुवाकोट जिल्लाले पनि त्यसले एउटा सिकोको अनुभव प्राप्त गर्नेछ। तपाईँहरूले त्यो सिको यहाँ छोड्नुहुनेछ भन्ने खालको विश्वास राख्दै तपाईँहरूको हर समस्याको लागि समाधान र सहयोग गर्नको लागि विदुर नगरपालिकाको तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको बसाइ सुखमय रहोस्, हाम्रो सहयोग साथमा रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो उद्घाटन कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, सबैमा नमस्कार।
आफ्नो महत्त्वपूर्ण मन्तव्यका लागि कार्यक्रमका प्रमुख अतिथि विदुर नगरपालिकाका मेयर खेलकुद प्रेमी सम्पूर्णमा अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ र यो कार्यक्रमको संयोजन गरिरहनुभएका, सभापतित्व गरिरहनुभएका सितोरियो कराते नुवाकोटका आदरणीय अध्यक्ष र यो खेलको विकासमा सुरुवाती दिनदेखि नै महत्त्वपूर्ण भूमिका पनि उहाँले निर्वाह गर्दै आउनुभएको छ। उनै सितोरियो कराते नुवाकोटका अध्यक्ष आदरणीय राजु थापालाई यो आफ्नो सान्दर्भिक मन्तव्यको साथै यो औपचारिक कार्यक्रम समापनको निम्ति हार्दिक अनुरोध गर्दै म उद्घोषक बासु भट्ट यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय खेलकुद।
लामो इतिहास बोकेको सितोरे करातेले नुवाकोट जिल्लामा एउटा भौतिक संरचना समेत बनाउन नसक्ने अवस्थामा हामी गुज्रिरहेको अवस्था छ। मान्छेले चौतर्फी के भनिरहेछ भने राजु थापा अध्यक्ष भएको संस्था कम्तीमा पनि एउटा भौतिक संरचना हुनुपर्थ्यो भन्ने किसिमको जिज्ञासा रहन्छ निश्चित रूपमा, किनभने मलाई दुःख पनि लाग्छ, गर्व पनि लाग्छ। यो लामो समय बारीको पाटाबाट स्थापना गरेको संस्था, धुलोमा लड्दै बढ्दै गरेर खेलाडी ल्याएको संस्था, लामो समय यसको नेतृत्व गरेर म र बिचमा केही समय मैले विभिन्न महत्त्वपूर्णताले पनि जिम्मेवारी लिँदै गर्दाखेरि मैले केही ओझेलमा परेँ। बिचमा म यसबाट ओझेल पर्दाखेरि आज यो संस्थाको यस्तै किसिमको हल अब बन्छ कि भन्ने कुरा अब विद्युत नगरपालिकाका नेपालको इतिहासमा सङ्घीयताको जुन किसिमको अवधारणा हामीले स्थापना गऱ्यौँ, हामीले जुन किसिमको सुशासनको कुराहरू यहाँ भए, जुन स्थानीय सरकारको परिकल्पना गरेर हामी संविधानको निर्माण गऱ्यौँ, अबको दिनमा मेयर साहबले, म मेयर साहबप्रति ध्यान आकर्षण गर्न चाहन्छु, किनभने नेपालको सङ्घीयतामा तिनवटा सरकारहरू हुन्छन्, सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकार। अब स्थानीय सरकारको नेतृत्व नै नुवाकोट जिल्लाको जुन आजको कार्यक्रममा हामीले प्रमुख अतिथि उहाँलाई बोलाएर आज जुन कार्यक्रमको सान्दर्भिकताबारे केही प्रश्न गर्न खोजिरहेको छु मैले। आजसम्म उहाँलाई यो कार्यक्रममा सहयोग गरिदिनुपर्छ भन्ने पनि हामीले आग्रह गरेको छैनौँ। उहाँलाई स्वयं यो कार्यक्रममा उपस्थित होस्, उहाँको मनन, उहाँले आफ्नो विवेक प्रयोग गर्नुहुन्छ भन्ने कुरामा हामीले खेलभन्दा अगाडि सहयोग नगर्ने वातावरण नहुने, नगर्ने किसिमको करातेको संस्कार र संस्कृति भएर हामीले फुटबल र अन्य सङ्घ संस्थाहरूले के के भने साथीहरूले आग्रह गरेर, तर हामीले आग्रह गरेनौँ। हामी निस्वार्थ ढङ्गले नेपाल सितोरे करातेको वास्तविक छल्लङ्ग हामी उहाँहरूलाई पसिन्छौँ, पसिसकेपछि दाल भात तरकारी, दाल भात बसेपछि दाल तरकारी हालिदिने काम उहाँहरूको। त्यसकारण मैले त खेललाई, खेलकुदलाई अब अहिले राष्ट्रिय खेलकुद हो, यो राष्ट्रिय खेलकुदमा नेपाल सरकारको राष्ट्रिय खेलकुद परिषदले पनि केही बजेटहरू आएको छ, त्यो बजेट न्यूनीकरण छ, त्यो बजेटले हामीलाई पर्याप्त रूपमा पुग्नेवाला छैन। किनभने अब निश्चित रूपमा कार्यक्रमहरू आउँछ र हामीले त्यो कार्यक्रमभित्र रहेर जुन राष्ट्रिय खेलकुद परिषदको नियम, जुन प्रदेशको किसिमको चाहिँ स्तरीय चाहिँ कार्यक्रमको अन्दरमा रहेर हामीले चाहिँ जुन किसिमको चाहिँ एउटा बजेटहरू छुट्याउँछौँ, त्यो बजेटले हामीलाई पर्याप्त रूपमा पुग्दैन सरकारी बजेट। अब कतिपय कुरा हामीले कतिपय कुराहरू हाम्रो कार्यक्रम हुन पाएन। हामीले खेलकुदहरूलाई सम्मान गर्नुपर्छ। हाम्रा अन्तर्राष्ट्रिय राष्ट्रिय खेलबाट चाहिँ पहिचान दिलाउन सक्ने हाम्रो चाहिँ जुन किसिमको खेलाडीहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ। करातेको पनि आफ्नै किसिमको संस्थाको नर्म्स छ, करातेको पनि आफ्नै किसिमको इतिहास छ, करातेले पनि सम्मान गर्नुपर्ने खालको वरिष्ठ खेलाडीहरू, अन्तर्राष्ट्रिय खेलाडीहरू छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ के बजेट पर्याप्त नभएको कारणले के साथीहरूसँग आग्रह पनि गरेका छौँ। के साथीहरूले हामीलाई मायाको चिनो, हाम्रा चाहिँ अहिले खेलकुद विकास हाम्रो चाहिँ कराते समितिको भर्खरै हामीले उपाध्यक्ष बनाएको साथी हाम्रो चन्द्रबहादुर तामाङजीले आज एउटा मायाको चिनो बनाइदिनु भएको छ। केही साथीहरूले आफ्नो स्वर्गीय माधव प्रधानको नाममा ट्रफी बनाइदिनु भएको छ, उहाँको नाममा हामीले स्पष्ट राखेका छौँ। सहयोग गर्ने साथीहरूले निस्वार्थ रूपमा उहाँहरूले जुन करातेप्रतिको सद्भाव र माया जुन देखाउनु भएको छ त्यसप्रति हामी धन्यवादको उहाँहरू पात्र हुनुहुन्छ। म यसै मञ्चबाट पनि उहाँहरू सबैलाई म मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु यो सहयोगप्रति। र आदरणीय नगरपालिकाको प्रमुखज्यूले भन्नुभएको छ खेलकुदप्रतिको जुन सकारात्मक कुराहरू आएको छ, यो राजनीतिक कुराहरू हामी निर्वाचनको बेलामा गर्दैनौँ। भोट हाल्ने बेला लाइन लाग्दै गर्दाखेरि हामी कुन कुन
यो माइक हस्तान्तरणको निम्ति म अनुरोध गर्दछु, माइक हस्तान्तरणको निम्ति। र
तीन आका गर्दैछौँ, जसमा सिन्धुलीका खेलाडीहरू राष्ट्रिय खेलाडी बस्नुहुने हुनेछन् भने भक्तपुरका खेलाडी निमो छिरिङमा हुने जानकारी गराउन चाहन्छु। सिन्धुली व्यवस्थापिका सुमन धामी दोलखा आका, श्याम तामाङ सिन्धुपाल्चोक आवमा रेडी भएर बस्ने। सर्वप्रथम तयार हुनुहुन्छ काका खेलाडीहरू अगाडि आउने क्रममा स्वर्णिम मानन्धर रेडमा आकामा, नितान्त न्यौपाने काभ्रे आवमा, प्रकाश तामाङ आवमा, दावा छिरिङ लामा रामेछाप आकामा, लाक्पा दोर्जे धुनाल सिन्धुली आकामा, सुमन रायमाझी मकवानपुर आवमा, सुमन धामी दोलखा आकामा, सुमन धामी, श्याम तामाङ सिन्धुपाल्चोक आकामा, यसै गरी शिरीष श्रेष्ठ भक्तपुर आवमा तयारी भएर बस्ने।
सुमन खानी दोलखा रेड कर्नर, त्यसै गरी श्याम तामाङ सिन्धुपाल्चोक ब्लू कर्नरमा तयार बस्नु होला। सुमन खानी दोलखा